तपाईँको चाहिँ नागरिकले भनौँ या अभियन्ताहरूले भनेको सुन्दाखेरि मलाई थोरै हाँसोको मजाको पात्र पनि लिन्छु म त्यो विषयलाई। धेरैजनाले भन्नुभएको छ हामी खुकुरी लिएर लडाइँ गर्छौँ अरे। उनीहरूलाई चाहिएको छ फास्ट ट्र्याकमा, यानि कि टेक्नोलोजी चाहिएको छ, लाइफ स्तर चाहिँ उहाँहरूलाई चाहिएको छ डेभलपमेन्ट कन्ट्री। अनि उहाँहरू कुरा गर्नुहुन्छ, उहाँहरू भिजन र चेतना बोकेर हिँड्छ ढुङ्गे युगको। अहिले इन्डियाले ल अब भनेर AK-47 लिएर आयो भने गुलेले बोकेर जान्छ,
उहाँले त भन्नुभएको छ, उहाँहरूको दाबी के छ भने ग्रेटर नेपाल फर्काइदिन्छौँ भन्नुभएको छ।
ग्रेटर नेपाल फर्काइन्छ।
हो,
पहिला गुमेको यो मानस पतल फिर्ता लिएर आऊ क्या, पहिला यो गुमेको तिमीहरूको चेतना लेभल गुमेको छ नि त्यो फिर्ता लिएर आऊ, अनि ग्रेटर नेपाल कुरा गर। पहिला यहाँ भोकमरी हुन लागेको छ, त्यो भोकमरीलाई फिर्ता लिएर आऊ। सुकुम्बासीको आँसु पुछ पहिला, यहाँ हजारौँ पीडितहरू यहाँ माइती घर मण्डलामा हुनुहुन्छ, तिनीहरूको आँसु पुछ न पहिला। हामीलाई किन अहिले ग्रेटर नेपाल चाहियो? तपाईँको साझा फुलबारी भन्ने भाष्य छ, भएको तपाईँको बाँझोमा यहाँ मान्छे आँटेको छैन, भएको यो खेतबारीमा मान्छे आँटेको छैन, अहिले तपाईँले ग्रेटर नेपाल जोडेर के गर्नुहुन्छ? पहिला भएको देशमा एकीकृत भएर बस्न सिक नेपालीहरू। तिमीहरू जहिले पनि यहाँ पपुलर जम अनि डिभाइड एन्ड रुल्समा फसिरहेछ। यहाँ भन्यो भने 200 100 भन्दा माथि पार्टी किन छ त नेपालमा? हरेक जातीय धर्म क्षेत्रको आधारमा किन राजनीतिकरण भइरहेछ? तपाईँ हामीलाई डिभाइड एन्ड रुल्स गरेर तपाईँ हामीलाई चाहिँ गधा बनाउनु, तपाईँ हामीलाई चाहिँ त गुलाम बनाएर राख्नु खोजेको छ यो राजनेताहरूले। यो कुरा त बुझ न नेपाली नागरिक। मैले कसको लागि बोलेको छु, म कसको लागि लडेको छु? तिमीहरू गरिब भएर जन्मिनु पाप होइन, तर गरिब भएर मर्नु पाप हो क्या। यानि कि म तिमीहरूलाई धनी बनाउन चाहन्छु, म तिमीहरूलाई धनी बनाउन चाहन्छु। नेपाली जनता मूर्ख हो, पट मूर्ख हो, म यो पनि भन्न चाहन्छु। तिमीहरू आज जय जयकार गरेर भोलिको अर्को पुस्ताले रगत बगाउनु पर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
अब कतिपयले त भन्नुभएको छ यो सरकारले पनि निकास दिएन, अब फेरि विद्रोह गर्छौँ भन्नुभएको छ।
यस्तो हामी पनि अहिले तत्कालीन हेर्नुहोस्, दिगो सरकार तपाईँ हामीलाई चाहिएको छ।
हो,
हामीलाई विद्रोहमा जानु छैन, हामीलाई देशघाती कुरा गर्नु छैन, देशघाती हामी काम गर्नु छैन। तर यस्ता यस्तै खालको औतारी औतारी अभिव्यक्तिले, यस्ता यस्तै खालको सुस्त, यस्ता यस्तै गैर जिम्मेवारी कामले गर्दाखेरि पार्टी सत्ता व्यक्तिलाई जोगाउने मात्र काम हुन्छ नि, अर्को विद्रोह त होइन। यहाँ जनगृह जान्छ, यहाँ गृहयुद्ध जान्छ, यहाँ ठुलो जान्छ।
भनेपछि ठुलो विद्रोह हुने सङ्केत छ।
किन हिजोकोले यस्तै काम गरेर हामीले आन्दोलन गरेको र भाद्र 23मा, भाद्र 23को एजेन्डाहरू खोइ, ती शहीदको एजेन्डा खोइ, ती 2400 प्लस घाइतेको एजेन्डा खोइ। म यो पनि भन्न चाहन्छु, हामी आउँदैछौँ, तपाईँहरू रेडी भएर बस्नुहोस्। तपाईँहरू जस्तो ढुक्क आउनु भन्नुभएको छ नि, तपाईँहरूले जस्तो ढुक्क भएर बस्नु भन्नुभएको छ नि, तपाईँहरू पक्का भएर बस्नुहोस्, हामी आउँदैछौँ। हाम्रो रगतको मूल्य चुकाउनु हामी आउँदैछौँ। मलाई मेरो रगतको हिक्का खोज्ने अधिकार छ कि छैन? मलाई मेरो रगतको किमत खोज्ने अधिकार छ कि छैन? ती शहीदको सपना खोज्ने अधिकार मलाई छ कि छैन? होइन, यो पनि भनिदिनुहोस् तपाईँहरूले।
जसरी तपाईँ पनि जेन्जी आन्दोलनको घाइते हुनुहुन्छ, जेन्जी आन्दोलनमा अग्रपन्थीमा उभिएर तपाईँले पनि आन्दोलन गर्नुभएको थियो होइन? तर अस्ति जसरी पुनः गृहमन्त्रीमा सुदन गुरुङ नै आइरहँदा उहाँले तीन चारवटा निर्णयहरू गर्नुभएको छ कि दरबार हत्याकाण्डदेखि जेन्जी आन्दोलन, यो जति पनि थन्केका फाइलहरू थिए तिनीहरूलाई फेरि समिति गठन गरेर छानबिन गर्ने भन्नुभएको छ। त्योभित्र दरबार हत्याकाण्ड विशेष अग्रपन्थीमा राख्ने भन्नुभएको छ। दरबार हत्याकाण्डमा साँच्चीकै त्यति बेलाको प्रतिवेदनले दोषी कर गरेका जसरी दिपेन्द्र हुनुहुन्थ्यो होइन, उहाँ नै साँच्चीकै दोषी हो? यो प्रतिवेदन अब छानबिन गरे नि उहाँ नै निस्किनुहुन्छ या फरक कुनै व्यक्ति?
पहिला कुरा तिमीहरू चढेको गाडीको ढोका खोल्न सिकेर आइज र सकेर आइज। अरूको फाइल खोल्छु भन्नेहरू पहिला आफू चढेको गाडीको ढोका खोल्न सिक र सक, अनि आइज अरूको फाइल कुरा गर्नलाई। अरू कुरा म के भन्छु भने यिनीहरूलाई म्यानिपुलेसन गरिरहेछ, यिनीहरूलाई डाइभर्ट गराउँदैछ, यिनीहरूलाई डाइभर्ट गराउँदैछ नागरिकलाई। किन भन्नुहुन्छ भने हाम्रो एजेन्डा भनेको भाद्र 23 को तत्कालीन खै त अहिलेसम्म कुन चाहिँ दोषीलाई, अहिलेसम्म कुन चाहिँ भ्रष्टाचारीलाई, अहिलेसम्म कुन चाहिँ बलात्कारी तस्करी हत्यारालाई एरेस्ट गरेछ? कानुनको नजरमा इक्वालिटी देखाएको छ भन्नु त छैन नि त। मलाई चाहिएको सिर्फ पहिलो नम्बरमा भाद्र 23 को माग मुद्दा, मेरो एजेन्डा, मेरो जुन थियो भाद्र 23मा कुशासन र भ्रष्टाचारको लागि लडेको हामीले, त्यो मध्येमा पनि त्यत्रो वर्ष 30-40 वर्ष तेरो बाउले गर्न नसकेको काम हामीले गर्दैछौँ। 35 वर्षमा नगरेको काम 35 मिनटमा खोजेर पाउँदैन जसरी अभिव्यक्ति दिनुहुन्छ नि उहाँहरूले।
हो, उहाँहरू भन्नुहुन्छ के
त्यस्तो हो भने त सुन्नु, तपाईँहरू नि भाद्र 23 आएको थिएन भने तपाईँहरू 35 वर्ष 1000 वर्ष नि मन्त्री बन्नुहुन्थ्यो। म दाबी दिएर भन्छु, ठोक्का लाएर भन्छु तपाईँहरूलाई, यो पनि भन्न चाहन्छु। र हामीले 35 वर्षमा देश कहिले बिग्रेकै थिएन क्या, वास्तवमा भन्यो भने 35 वर्षमा देश बिग्रेको थिएन। कुन देश कहाँ बिग्रेको देखाउनुहोस् मलाई। 35 वर्षमा त नियत बिग्रेको थियो, व्यक्तिको नियत बिग्रेको थियो, सिर्फ चेतना लेभल बिग्रेको थियो, मान्छेको भ्रष्ट भएको थियो, नष्ट भएको थियो। हो, यसलाई बिगार्नु, यसलाई सपार्नको लागि अब व्यक्ति स्वयं आफैले नै सुधार्नु पर्ने हुन्छ, नत्र भए हामी करेन्टको झट्का दिएर माइती घर मण्डलमा लिएर हामी त्यसलाई फाँसीको पनि सजाय व्यवस्था गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। हाम्रो देश कहीँ बिग्रेको छैन। जति पनि म देश बनाउँछु भन्दै आउनुहुन्छ नि एजेन्डा बोकेर, पहिला कुरा त्यो आफै बिग्रेको,
भनेपछि उहाँहरूको नियत बिग्रेको होइन त?
नियत बिग्रेको, नीति बिग्रेको, नियत बिग्रेको, भिजन बिग्रेको हो, मती भ्रष्ट भयो।
करेन्टको झट्का चाहिँ कसलाई दिनुपर्ने खास?
भ्रष्टहरूलाई यी हाम्रो रगत, हाम्रो ट्याक्स, हाम्रो मतदानमाथि खेलबाड गर्नेहरूलाई बुझ्नुहोस् आफै।
अब तपाईँले त्यो दरबार हत्याकाण्डको विषयमा थोरै मैले प्रश्न पार्न खोजेँ होइन। जसरी उहाँले भन्नुभएको छ, कतिपयले भन्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्रमाथि छानबिन हुनुपर्छ, पारसमाथि छानबिन हुनुपर्छ, कतिले भन्नुहुन्छ त्यति बेलाका गृहमन्त्री रामचन्द्र पौडेल, कतिले भन्नुहुन्छ प्रचण्डमाथि छानबिन हुनुपर्छ। तपाईँलाई के लाग्छ?
यहाँ त सल्लाह खाला सबैले छानबिन गर्नु पर्यो नि, तर तपाईँहरू भ्रममा नपर्दिनु, कृपया तपाईँहरू भ्रममा नपर्दिनु होला। तपाईँ हामीलाई म्यानिपुलेसन मात्रै गरेर हो, तपाईँ हामीलाई डिभाइड एन्ड रुल्स मात्रै गर्दैछ यिनीहरूले।
ए भनेपछि यो छानबिन हुँदैन होइन त?
नै छानबिन हुन्छ, तर कस्तो खालको हुन्छ त? एकलौटी खालको हुन्छ, व्यक्तिको प्रतिशोध साधेर हुन्छ यहाँ, व्यक्तिवादी इस्युले हुन्छ यहाँ, व्यक्तिवादी तपाईँको समस्याले हुन्छ यहाँ, पार्टीवादी यहाँनिर तपाईँको समस्याले हुन्छ।
भनेपछि निष्पक्ष छानबिन हुँदैन।
हुँदैन। त्यसो भए त दुई तिहाईको सरकार योभन्दा पहिला थिएन, प्रचण्डको थिएन, माओवादीको थिएन, योभन्दा पहिला थियो कि थिएन भन्नु न, थियो कि थिएन भन्नु न, सक्यो त, गर्यो त भन्नु न।
ए हो, जेएनजी आन्दोलनभन्दा एमालेकै थियो, दुई तिहाईको सरकार एमाले र काङ्ग्रेस मिलेर।
यिनीहरूले सिर्फ हो नगर्नु होइन, गर्नुपर्छ। हाम्रो देश नेपाल भनेको राजासँग जोडिएको देश नेपाल हो, जसले जे भने पनि यस्ता भ्रष्टहरूले जोडेको होइन देश नेपाललाई। यिनीहरू त भएको नि लुटेर चुसेर बसेका हो यिनीहरू भने। तर अनुसन्धान गर्नु पर्यो। तर यस्तो तरिकाको यो खुरापाती दिमाग अभिव्यक्तिले होइन भन्छ नि, काम कुरो एकातिर खै के ठिमीतिर भने जस्तो नहोस्। पहिला मलाई भाद्र 23 को चाहियो है, मैले भनेको छु, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे सभापति होस्, चाहे राष्ट्रपति होस्, चाहे परराष्ट्र मन्त्री किन नहोस्, चाहे न्यायालय किन होस्, मलाई भाद्र 23 को चाहियो। हामीले यसको लागि लडाइँ गरेको थिएनौँ, शोषकीय व्यक्तिहरूलाई र पुँजीवादी व्यक्तिलाई सत्तामा पठाउन लागि गरेको थिएनौँ। वास्तवमा मेरो एजेन्डा त्यही छ, भाद्र 23 को जुन एजेन्डा छ मेरो त्यही एजेन्डा छ। म अहिलेसम्म कहीँ गएको छुइनँ, किनभने म अहिलेसम्म स्वचालित छु र एकदमै स्वतन्त्रै छु, किनकि तिमीहरू जस्तोको व्यक्तिको चिर्नलाई।
अब कतिपयले त आरोप लगाउँछन् के माइती घरमा जसरी हिजो तपाईँहरूसँगै सहकर्मी गरेकाहरू अहिले मन्त्री हुनुहुन्छ होइन, कतिपयले सांसद हुनुहुन्छ, अब यहीँ तपाईँहरूसँगै सहकर्मी गरेका साथीहरू अहिले जेएनजीका अगुवा भन्नेहरू पनि हराउनु भएको छ कि कता कता, अब आज तपाईँ मात्र देखिनुहुन्छ।
सर यस्तो हिजोकै दिन भाद्र 23 24 दिन सक्यो त, शहीद हुने भए, घाइते हुने भए, एजेन्डा त्यही दिन सकेको हेर्नुहोस् होइन, हाम्रो भिजन त्यो दिन सकेको हो। त्यही दिनै व्यक्ति विशेष, त्यही दिन पार्टी विशेष, त्यही दिन भाइरल विशेष गएको हो कि होइन मान्छेहरू भन्नु त? चाहे त्यो अभियन्ता होस्, चाहे त्यो संसद होस्, चाहे त्यो के भन्छ राष्ट्रिय दिदीहरू किन नहोस्, राष्ट्रिय दाईहरू किन नहोस्, भाइरलवादीमा फसेको हो कि होइन भन्नु त? पपुलर जम्मा फसेको हो कि होइन भन्नु नेपाली समाज?
हो,
तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् क्या, तपाईँहरू स्ट्यान्ड बाजीले त आज देशको खरानी, देशको स्थिति के भयो भन्नु न। तपाईँहरू यो साँच्चै नेपाली हो, नेपाली नागरिक हो र नेपाल हाम्रो देश र नेपाली हामी हो भनेर गर्व गरेर हिँड्न सक्नु र चाहनुहुन्छ भने तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, यो सरकार भनेको परिचालित भन्दा परिचालित र अवसरवादी सरकार हो।
अहिलेको सरकार, राजसभाको
यस
जेएनजीको सरकार होइन,
सरकार।
हजुर। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, तपाईँ हामी भनेको मालिक हो, जय जयकार गरेर यहाँनिर गुणगान गाउनुपर्ने, जिन्दाबाद गर्नुपर्ने होइन। हामी त्यो जेएनजी पनि होइन, त्यो हामी नागरिक पनि होइन, हामी त्यो गोर्खाली पनि होइन। म त्यो पनि भन्न चाहन्छु।
अब स्मृतिजी, मेरो अन्तिम प्रश्न यहाँलाई, जसरी अहिले पछिल्लो समय बिवाइडीको प्रकरण एकदम चरमतुल्य अवस्थामा छ, अर्थमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ कतिपयले, उहाँले त भन्नुभएको छ 2 करोड होइन 2 रुपियाँ मैले घोटाला गरेको प्रमाण दिउँ, म राजीनामा दिइदिन्छु भन्नुभएको छ कि?
पहिलो कुरा त चोरले म चोर भनेर आएको देख्नु भएको छ, इतिहासमा पहिलोपट्टि लेखिन्छ, ल म चोर हो, मलाई मेरो एउटा खुट्टा काट्दै भन्नु अगाडि आउँछ त चोर, इतिहासमा गिनिज बुकमा वर्ल्डमा लेखिन्छ क्या। तर पत्याइदिने जे भने पनि हामीलाई छानबिन गर्न दियोस् न, हामीलाई छानबिन गर्न दियोस् क्या।
अर्थमन्त्रीको।
पार्टीको जुठो खाएर बसेकाहरू, शोषण गरेर पुँजीवादी भएकाहरू होइन, तपाईँको घोटाला गरेर च्याप्लेसी गरेर बनेका ती गठनहरूले, त्यस्ता व्यक्तिहरूले छानबिन गरेको नि हामी चाहिँ ताली बजाएर वाहा निष्पक्ष छानबिन भयो, चोखो रहेछ भनेर हामी थप्पडी मार्ने। हामीलाई तपाईँ हामीलाई दियोस् त, तपाईँ हामीलाई त दियोस् त, एकचोटि हामीलाई त्यो छानबिन गर्न। दुधको दुध पानीको पानी छर्लङ्गै हुन्छ, दुधले नुहाएको कोही छैन यहाँ। मैले भनेको छु, प्रमाण भेटे पनि यिनीहरूले के गर्छ, प्रमाण भेट्नुभन्दा पहिला मान्छे गायब बनाइन्छ यहाँ। सत्यको लागि त बोल्नै हुँदैन। हिजोको दिनमा त्यहाँ हाम्रो बुढा सैनीहरू पत्रकार मारेको हो कि होइन, हो कि होइन? तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू कति छिटो इतिहास बिर्सिनुहुन्छ क्या। कसरी उधाएको छ भन्ने ठुलो कुरा हुन्छ, सत्तामा बस्नु ठुलो कुरा होइन, कसरी उधाएको छ भन्ने कुरा ठुलो हुन्छ, कसरी आएको छ भन्ने कुरा ठुलो हुन्छ क्या। तपाईँ हिजो कस्तो कस्तो एजेन्डा उठाएको, खोइ निर्मला पन्तको लासलाई किन राजनीतिकरण गरियो भन्नुहोस् त? ती जीबी राईको काण्ड कहाँ पुग्यो? हामीलाई जीबी राईको काण्ड चाहियो, जीबी राईको फाइल खोल्न चाहियो, इन्सा बहिनीको विकल्प पनि उसको पनि हामीलाई चाहियो होइन।
अब सहकारी पीडितहरूले अब रकम फिर्ता पाउँदैछन् भन्नुभएको छ कतिपयले।
भाद्र 23को चाहियो।
केही समय अगाडि त्यो विषय पनि चर्चामा थियो के, जसरी तपाईँले भन्नुभयो जीबी राई कहाँ हुनुहुन्छ, जसरी रासोपाकै सांसदहरूले भन्नुभएको छ जीवित छ भने जीबी राईलाई ल्याउँछौँ भन्नुभएको छ उहाँहरूले।
ल्याउनु ठुलो कुरा होइन, जति पनि त्यहाँभित्र सबैजना हुनुहुन्छ, आसे पासे हिजोको जति पनि कैदीहरू भनौँ न, कैदीहरू हिजो इन्डियामा त पुरा हाम्रो मञ्च हामीलाई हाम्रो मन्त्रीलाई त वाह क्या राम्रो स्वागत गर ताली बजाउनेहरू। इन्डियाको न्युज पनि हेर एकचोटि,
भनेपछि रवि लामिछानेलाई भन्न खोज्नु,
इन्डियाको न्युज पनि हेर एकचोटि, तिमीहरूले कसरी बेइज्जत गराएको छ, कैदी भागेर इन्डिया आएको छन् कसरी भनेको छ, त्यहाँको न्युजहरू कसरी छापेको छ। तिमीहरू प्राउड गर्छ, तिमीहरूको दिमागलाई त नि कसम भने यति घिनलाग्दो सोच भएको नेपाली समाज भइसकेको छ कि अहिले। अरू कुरा के भन्न चाहन्छु भने जीबी राईलाई निकाल्नु ठुलो कुरा होइन, त्यहाँबाट हामी जति पनि यस सहकारी पीडितको एक बोतल पानी बेचेर दिन रात घाम पानी नभनेर राखेको सेभिङ गरेको पैसा सबको फिर्ता आउनु पर्यो। यहाँ राज्य कोषबाट दिनेवाला छैनौँ हामी मान्दैनौँ। यदि
राज्य कोषबाट दिने घोषणा निर्णय गरिसक्नुभयो उहाँले।
हामी मान्दैनौँ, हो पीडितले न्याय पाउनुपर्छ, पीडितले राहत पाउनुपर्छ, पीडितको पैसा फिर्ता आउनुपर्छ, तर जीबी राई रवि लामिछाने छविहरूबाट निकाल्नु पर्यो होइन।
अहिले त रवि लामिछानेको सत्ता छ, उहाँहरूको सरकार छ, उहाँहरूले त्यो विषयलाई उठाउला नि भने के।
खै उठाएको सक्यो, डिसमिस भयो। तपाईँ राज्य पनि भ्रमको खेतीमा नफस्नु होला, सक्यो, त्यही दिन सक्यो जब उनीहरू व्यक्तिवादी एउटा समस्या लिएर एउटा इस्यु लिएर एक अर्कालाई गिराउनुको लागि मात्रै मन्त्री भएको देखिरहेछ त अहिले त, होइन र? जस्तै अहिले हाम्रो अजय सोढानी भित्र हुनुहुन्छ, अजय सोढानी त्यहाँभित्र जानु बस्नुपर्ने व्यक्ति हो र? उसले व्यक्तिगत इस्यु लिएर आएको हो र? जुन खालको उहाँहरूले अभिव्यक्ति दिनुभएको छ, जुन खालको आलोका चाहिँ काम भइरहेछ, त्यसको मुद्दा उठाएर आएको हो नि त अजय सोढानी, होइन र? त्यसलाई भित्र हाल्नुपर्ने, उहाँहरूलाई भित्र हाल्नुपर्ने होइन, तपाईँहरूको चाहिँ भित्र गएर डर धम्की दिनुपर्ने के छ त भनेपछि यो कानुन, यो सरकार, यो सत्ता, यो दुई तिहाईको सरकार भनेर हामीले कहाँ चाहिँ हामीले विश्वस्त मानेर हजुरको चाहिँ हामीले गर्व फिल गर्ने?
भनेपछि यो सरकारबाट तपाईँलाई केही आश पनि छैन होइन त?
म जब आश गर्छु जति पनि उहाँहरूले उठाएर आउनुभएका र हाम्रो भाद्र 23मा भएका हाम्रो एजेन्डा, शहीदको सपना, घाइतेको सपनादेखि लिएर भ्रष्टाचारीको एक एक घरबाट पैसा निकालेर देश र जनताको विकासमा लागू गर्दैन नि, तबसम्म यिनीहरूले जय जयकार त के, यिनीहरूको त जहिले पनि अगेन्स्टमै हो। आइडल अनि त्यसरी उहाँहरूको लाइक कमेन्ट भ्युजको पछाडि छौँ नि त हामी त। म त्यो पनि भन्न चाहन्छु,
होइन, अहिले पछिल्लो समय सरकारले एकदम राम्रो काम गर्यो, हिजोको सरकारभन्दा यो सरकार चाहिँ फरक देखियो है भन्ने कता कता भाष्य पनि सिर्जना हुन्छ के। तपाईँले के फरक देख्नुभयो
आस्था राख्नु राम्रो कुरा हो। हिजोभन्दा आज हामीले नि आस्था राखेरै हामीले नि भाद्र 23मा त्यत्तिकै अगाडि गएको होइन नि त। हामीले नि केही परिवर्तन हुन्छ, यानि कि चेतना परिवर्तन हुन्छ, यानि कि भिजन नीति नियम सबै परिवर्तन हुन्छ, कानुन परिवर्तन हुन्छ भनेर हामी पनि अगाडि आएको हो नि त। तर यहाँ के भइदियो त, यसरी व्यक्ति मात्रै परिवर्तन भएको छ क्या वास्तवमा भन्ने हो भने, होइन? तपाईँहरू देखिरहनु भएको छ त, कुन चाहिँ नयाँ सरकारले तपाईँको अल्टिमेटम टाइम 100 दिन पुग्न लाग्यो। अब हेर्नु त, फर्स्ट मैले भनेको मलाई चित्त नबुझे काम भन्ने कुरा भनेको पहिलो प्रायोरिटीमा राखेर पर्ने, यानि कि फर्स्ट प्रायोरिटीमा राखेर गर्नुपर्ने काम चाहिँ गर्नुभएको छैन।
यो सरकारले पनि?
छैन। कुन चाहिँ कामलाई देखाउनु मलाई एउटा काम तपाईँहरू यस्तो भनिदिनुहोस् कि त्यो कामलाई म पूर्ण समर्थन गरेर उहाँहरूको म जय जयकार गरौँ, थप्पडी मारेर बस्नु। कुन चाहिँ काम? उहाँहरूको अभिव्यक्ति सुन्नुहोस्, जनता जनता लडाउने यानि कि अन्तर्राष्ट्रियसँग लडाउने खालको अभिव्यक्ति दिइराख्दैन, हामी थप्पडी मारेर बस्नुपर्ने हो र? हामी त्यसको लागि गोली खाएको हो, त्यसको लागि रगत बगाएको हो? म त्यो त होइन नि त।
अब विशेष त भाद्र 23 र 24 गतेको घटना उठाउनु भयो होइन, भाद्र 23 र 24 गते जो आन्दोलनको कमान्डर हुँ भन्ने नै अहिलेका गृहमन्त्री हुनुहुन्छ, त्यति बेला हामीले आउन मिल्दैन, विद्यार्थी साथीहरू यानि कि जेन्जी युवाहरू सडकमा आओ भन्ने बालेन शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, उस्काउनेहरू अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँबाट केही न्याय पाउने तपाईँहरूको अपेक्षा केही पनि छैन, त्यो तपाईँको अभिव्यक्तिले देखिन्छ।
उहाँ व्यक्तिहरूले हामीलाई न्याय दिन्छ भनेर हामीले मन्त्री बनाएको होइन। वास्तवमा पपुलरिजमले, भाइरलिजमले, व्यक्तिवादी चिन्तनले, पार्टीवादी चिन्तनले बनेका व्यक्तिहरू हुन् डाइरेक्ट भन्नुपर्दाखेरि। र अर्को कुरा म के भन्न चाहन्छु भने जति पनि अहिले उहाँहरू बालेन मही होइन, रासोपा मही, नयाँ सरकार मही हुनुभएको छ नि जति पनि यहाँ हाम्रो नागरिक, म उहाँहरूको कमेन्ट सेक्सन, उहाँहरूको जनचेतना लेभल देखेर दया लागेर आउँछ क्या मलाई। अझै पनि हाम्रो देश बनिनु लाग्ने रहेछ 50-60 वर्ष, जबसम्म हामी तपाईँ हाम्रो दिमागले राजनीतिक असर पर्दैन, तपाईँ हामीले देशको स्थिति, जनताको समस्या, जबसम्म हामीले अर्थतन्त्रदेखि लिएर राजनीतिकदेखि लिएर हामी सबै कुराहरू तपाईँ हामीले बुझ्दैनौँ नि, तबसम्म देश हामीले चाहेको परिवर्तन हुँदैन। जबसम्म मैले जहिले पनि भन्छु, जबसम्म जनता बन्दैन तबसम्म देश बन्दैन। जनता चाहिँ छ घोटाला गरेर हिँड्ने, नेताको च्याप्लिसी गरेर हिँड्ने होइन है, कार्यकर्ता भएर हिँड्ने, तिमी नागरिक भएर आउन।
हो, कार्यकर्ता भएर हिँड्ने जनताहरू।
यो सरकार भनेको त नोकर हो क्या वास्तवमा भन्यो भने। यिनीहरू भनेको त दल, यिनीहरू भनेको त हाम्रो गुलाम हो। यिनीहरूलाई जय जयकार गर्नुपर्ने के देख्नुहुन्छ तपाईँहरूले? हाम्रै ट्याक्स, हाम्रै मतदान, हाम्रै रगत, हाम्रै पसिना, हाम्रै योगदान, हाम्रै बलिदान, अनि यिनीहरूलाई हामीले जय जयकार गर्नुपर्ने घोटाला होइन। अनि तपाईँहरू चाहिँ अहिले तपाईँहरू यहाँ माइती घर मण्डलमा कति आउनुभएको छ? तपाईँहरू देशको स्थिति हेर्नु भएको छ? देश कुन दिशामा गइरहेछ? देशको अर्थतन्त्र, देशको राजनीति कुन दिशामा भाष्यमा अहिले परिणत भइरहेछ? यो कुरा त जनताले बुझ्न त के सोच्न पनि चाहनुहुन्न क्या, किनकि उहाँहरू अहिले व्यक्तिवादी चिन्तामा फस्नु भएको छ। म त्यो पनि भन्न चाहन्छु।
अब अहिले पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्तिले एक समय थियो सामाजिक सञ्जाल तताए, यानि कि सडकमा पनि नाराबाजी भयो, अहिले पनि सदनमा कुरा उठ्छ के यो राष्ट्रघाती अभिव्यक्ति हो, तपाईँलाई के लाग्छ? उहाँले भन्नुभएको मन्त्री पनि आउनुहुन्छ यहाँ तपाईँहरूलाई भेट्न, पीडितलाई भेट्न होइन, उहाँहरूले के आश्वासन दिएर जानुहुन्छ, फेरि त्यो कुर्सीसम्म पुग्ने बित्तिकै भुलिहाल्नुहुन्छ क्या, न्याय त तपाईँहरू पाउनुहुन्न।
किन होइन? यो त चलिआएको परम्परा हो नि त है। यसमा हामीले ठुलो के भन्छ विमति जनाउनु पर्ने, यसलाई ठुलो आलोचना गर्नुपर्ने, यसलाई ठुलो भाष्यको रूपमा लिनुपर्ने केही छैन। मैले हिजोदेखि भनेको अहिले साँच्चै भन्नुपर्दाखेरि नीति त्यही, भिजन त्यही, परम्परा त्यही, संस्कृति त्यही, राजनीतिज्ञ भाष्य त्यही छ भनेपछि हामीले पार्टी र सत्ता अनि व्यक्ति परिवर्तन गरेर हामीले चाहिएको परिवर्तन खोज्नु भनेको नेपालीको मूर्खता हो। यो भनेको
भनेपछि जेन्जी आन्दोलनपछि पनि केही परिवर्तन भएन है, जेन्जी आन्दोलन अगाडि जे थियो त्यही देखियो, सत्ता मात्र परिवर्तन
परिवर्तन भयो नै। धेरैजनाको हात खुट्टा गुम्यो, धेरैको आँखा गुम्यो, धेरैको सपना गुम्यो, धेरैको आमा बाउको आशा रित्यो, धेरैको बुढेसकालको सहारा रित्यो, धेरैको सिँदुर पुस्यो, धेरैको कोख रित्यो। यानि कि त्यति मात्र नभएर देशको संरचना सबै ध्वस्त भयो। यानि कि त्यति मात्र नभएर ठग, हत्यारा, तस्करी, बलात्कारी, तपाईँको च्याप्लेसी, घोटाल्याहरू अहिले सदनमा हुनुहुन्छ। परिवर्तन यो होइन र? यो त हो परिवर्तन।
होइन, देशले के पायो भने के तपाईँले भन्नुभयो परिवर्तन भयो, संरचना जले होइन, तर देशले निकास के पायो?
देशले निकास भन्दा नि विनाश पायो। जसरी निकास त केही छैन, किनकि हामीलाई अहिले तत्कालै चाहिएको भनेको मैले जहिले पनि के भन्नु छु भने हामी व्यवहारिकतामा जाने हो, हामी आधारभूत समस्याको समाधानमा जाने हो।
निकास केही पनि पाएन।
तपाईँलाई अहिले 50 तले बिल्डिङ चाहिएको हो त? तपाईँलाई त घाँस बाँस कपास स्वास्थ्य रोजगार शिक्षा या त्यति चाहिएको होला नि त, नीति नियम कानुन चाहिएको हो तपाईँलाई त। अहिले तपाईँलाई अमेरिका अस्ट्रेलिया चाहिएको हो र? देश नेपाल, देश नेपाल, देश नेपाल हुनु पर्यो होइन? त्यस कारणले गर्दाखेरि हामी बेसिक निडमा, बेसिक आधारभूत समस्यामा हामी छैनौँ के। हामी उहाँहरूको जय जयकारमा छौँ, हामी उहाँहरूको पपुलरिजममा, उहाँहरूको होला खेतीबाली गर्नेमा हामी भनेको तपाईँको कृषि प्रधान देश भनेको छ, हामी भनेको खेतीपाती गर्ने, हामी खेतीपाती गरेरै हामी अहिलेसम्म बसेका मान्छे हो। होला आली लाउँदाखेरि एउटा खेतको गरामा तल्लो गरा माथिल्लो गरा भयो होला। मेरो रगतको एक एक किमत म चुकाउन चाहन्छु। मैले यिनीहरूलाई रगत बगाएर यिनीहरू जस्ता खुरापाती दिमाग भएकोलाई मन्त्री बनाउनु पक्कै पनि थिएन मेरो भिजन। मेरो शिर काटिएला तर यस्ता भ्रष्ट र ठगहरूलाई सपोर्ट लाइफमा नेभर नेभर, त्यो पनि भन्न चाहन्छु
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
हजुरहरूलाई पनि।
छैन। दलीय व्यवस्था नभइकन लोकतन्त्र हुनै सक्दैन। त्यसैले के बुझ्नु पर्यो भने यो मञ्चमा उभिएका मान्छेहरू दलीय व्यवस्थाको ठुलो सपोर्टरहरू हो र दलीय व्यवस्थाको बिना चाहिँ लोकतन्त्र हुनै सक्दैन, त्यो विश्वास राख्ने मान्छेहरू हो। त्यसैले चाहिँ यो निर्दलीय व्यवस्था पञ्चायती व्यवस्थातिर फर्कियो कि भन्ने कुरा सोच्नु चाहिँ ठिक हुँदैन। यो चाहिँ अलिकति गलत डिरेक्सनमा गयो। अब मूलभूत रूपमा के छ भने दुई तिनवटा कारणले गर्दा यो अभियान चाहिँ पिपुल फर्स्ट पार्टीले लामो पिरियडदेखि चाहिँ अगाडि बढाउँदै आएको हो। तर पिपुल फर्स्ट पार्टीको मात्रै होइन कि अब चाहिँ अहिले मञ्चमा आसीन साथीहरू थुप्रै अरू सङ्घ संस्थाबाट जोडिएको र स्वतन्त्र व्यक्तिहरू पनि हुनुहुन्छ। यसलाई चाहिँ त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने सोच अहिले सनोजजीले लिएर आउनु भएको छ र त्यो तरिकाले नै यो अभियान अगाडि जाने चाहिँ तर्खरमा छ। अघि कतिपय साथीहरूले बोलेर गइसक्नुभयो, त्यो कुनै पार्टीसँग जोडेका व्यक्तिहरू पनि होइनन्। त्यो भएको हुनाले मूलभूत रूपमा हामीले दुई तिनवटा कुरा के बुझ्नुपर्ने हुन्छ भने यो जुन आइडिया हामीले अगाडि प्रमोट गरेका छौँ, थुप्रै इक्जाम्पलहरू साथीहरूले दिनुभयो, यो किन, यसको चाहिँ कारण के हो त होइन? अब नेपालमा हामी लोकतन्त्रवादीहरूले पञ्चायती व्यवस्थालाई गाली गर्छौँ, तर पनि हाम्रो हिन्दू समाजमा, बुद्धिस्ट समाजमा, हाम्रो किराँत समाजमा चाहिँ हाम्रो चाहिँ जुन स्थानीय तहको जुन नेतृत्व थियो, त्यो नेतृत्वलाई यति ठुलो महत्त्व दिएको थियो कि एउटा पञ्चायत व्यवस्था जस्तो सिस्टम निरङ्कुश राजा महेन्द्रले पनि स्थानीय निर्वाचनलाई रोक्न सक्नु भएन। यो विचार गर्नु होला के, स्थानीय निर्वाचन त्यतिखेर पनि हुन्थ्यो, तर तपाईँहरूले शङ्का गरे जस्तो निर्दलीय तरिकाले हुन्थ्यो। सो अहिले चाहिँ म र मेरा केही साथीहरू गएको 4-5 हजार 5 वर्षमा हामीले चाहिँ करिब 90,000 किलोमिटर नेपालमा घुम्यौँ कि होइन, विभिन्न ठाउँहरूमा पुग्यौँ, विभिन्न जिल्ला, दुई चारवटा जिल्ला बाहेक सबै जिल्लामा पुग्यौँ।
सबै ठाउँमा चाहिँ यो हाम्रो 72 सालको संविधानको सबभन्दा बढी पोपुलर कुरा यदि केही छ भने चाहिँ अरू कुराहरूमा डिबेट हुन्छ, मान्छेहरू पक्षमा छन् विपक्षमा छन्, तर स्थानीय निकायलाई जुन अघि दिनेश सरले भन्नुभयो, ध्यान दिनुभयो कि भएन, पहिला स्थानीय निकाय भनिन्थ्यो, त्यो स्थानीय निकायलाई स्थानीय सरकार बनाएर त्यसलाई चाहिँ तिनवटै authority, judicial authority, executive authority र लेजिस्लेटिभ अथोरिटी भनेपछि जसरी सिंहदरबारको सरकार हो, पुलिस समेत राख्न सक्छ कि हाम्रो स्थानीय सरकारले, के होइन। यो चाहिँ हाम्रो भारतमा पनि नभएको, थुप्रै देशहरूमा नभएको सिस्टम चाहिँ धेरै नै राम्रो र धेरै जनताले धेरै राम्रो ढङ्गले चाहिँ पुरै नेपालमा लिएको। मलाई लाग्छ 72 सालको संविधानको यदि एउटा सबभन्दा चाहिँ पोपुलर आइडिया जुन 72 सालको संविधानले लिएर आएछ, त्यो चाहिँ तपाईँको स्थानीय निकायलाई स्थानीय सरकारमा कन्भर्ट गरेको, त्यो लोकतन्त्रको लागि धेरै राम्रो कुरा भयो। तर त्योसँग रोग पनि गयो। दलको कुरा गर्दाखेरि दल कस्तो चिज हो भने चाहिँ तपाईँको ब्लड सुगर जस्तो चिज हो कि त्यो, होइन। तपाईँलाई ब्लड सुगर भएन भने पनि तपाईँको दशा लाग्छ, होइन, तपाईँ चाहिँ एङ्जाइटी बढ्न थाल्छ, हार्टबिट बढ्छ, प्याल्पिटेसन बढ्छ। त्यो ब्लड सुगर फेरि एउटा खास मात्राभन्दा बढ्यो भने पनि समस्या भइहाल्छ कि होइन। त्यसैले दल हुनुको मतलब यो होइन कि नसा नसामा सुगर पुग्नुपर्छ, नसा नसामा दल पुग्नुपर्छ कि होइन। अति दलीयकरण पनि त्यति नै ठुलो समस्या हो जति निर्दलीयकरण समस्या हो कि। यो बुझ्नुपर्छ कि हामीले लोकतन्त्रमा दलको एउटा व्यवस्थापन हुनुपर्छ र दल चाहिँ एउटा ब्यालेन्समा बस्नुपर्छ। मान्छेको जुन ओपिनियन हो, उसको चाहिँ राजनीतिक आस्था हो, त्यो आस्था त प्रत्येक नागरिकको हुन्छ। प्रत्येक नागरिकले एउटा केही न केही राजनीतिक आस्था बोकेको हुन्छ। मलाई कुनै राजनीतिक आस्था छैन, त्यो पनि एक तरिकाको राजनीतिक आस्थै हो, होइन। सो राजनीतिक आस्था नबोकेको त नागरिक हुँदैन भने भोलि चाहिँ त्यहाँ चुनाव लड्ने राजमान्झीहरूको राजनीतिक आस्थै छैन भने भन्न कहाँ मिल्छ र? राजनीतिक आस्था त पक्कै पनि छ उहाँको, तर उहाँ कुनै दलसँग जोडिनु भएको छ नि त्यति नै मात्रै भने हो। अनि त्यो उहाँले चाहिँ सिंहदरबारबाट या माथिको कुनै मान्छेको जुन एजेन्ट भन्ने शब्द भयो, त्यो एजेन्ट हुनुहुन्न उहाँ। उहाँ चाहिँ आफै एउटा चाहिँ आफ्नो स्व बोकेको एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ, त्यो नै भनिएको हो। त्यसैले दलको पक्षमा जानुको मतलब अति दलीयकरण पनि होइन। र त्यही अति दलीयकरण र नेताकरणको जुन अगेन्स्टमा चाहिँ जेन्जी आन्दोलनहरू भएको हो। अब त्यो मान्छेले चाहिँ नेपालमा चाहिँ यो एक्सपायर भइसकेको दबाईहरू, यो पोलिटिकल पुराना पोलिटिकल पार्टीहरू, त्यो एक्सपायर भएको दबाईहरू खाँदा खाँदै त्यो रोग निको भइरहेको थिएन। अब त्यो मान्छे धेरै चिन्तित थिए, दुखी थिए हामी सबै जनता। तर हामी चुनावमा जिताएर ल्याएको मान्छेहरूलाई अहिले देख्दाखेरि कस्तो लाग्छ भने हामीले चाहिँ राम्रो दबाई खोजेको थियौँ, तर हामीले स्टेरोइड खान थाल्यौँ कि अहिले स्टेरोइड जस्तो चाहिँ अवस्था भइसक्यो। अब मान्छे त स्टेरोइड खानुहुन्छ भने, स्टेरोइड बुझ्नु भएको छ भने तपाईँले निको त पारिदिन्छ होइन, मस्कुलर बनाइदिन्छ, तर तपाईँ क्यान्सरको डर, अब क्यान्सर लाग्छ कि डर भइसक्छ कि त्यो, होइन। सो के छ भने एक्सपायर्ड दबाईहरूलाई हटाएर चाहिँ ठिक दबाई चाहिँ ल्याउनु पर्ने हो, तर स्टेरोइडमा पुगिहालेछ हामी। सो अब एउटा ठुलो समस्या भयो। अब त्यो स्टेरोइड या त घट्छ या स्टेरोइडलाई फालिन्छ, त्यो अवस्थामा चाहिँ छिटै नेपाल जान्छ जस्तो चाहिँ देख्न थाल्यो कि होइन। त्यसैले चाहिँ अहिले कति राम्रो राम्रो आइडिया लिएर उहाँ जानुभएको थियो जनतामा, जसले गर्दा करिब 47% जति भोट लिएर आउनु भएको छ, उहाँहरूले दुई तिहाई जतिको बहुमत ल्याउनु भएको छ। त्यसमा एउटा राम्रो आइडिया यो पनि थियो कि चाहिँ स्थानीय निर्वाचन चाहिँ गैर दलीय हुन्छ, सबैले मन परायो, भोट पाउनुभयो उहाँले, अब त म्यान्डेट छ, अब गर्नुहोस् न त। अब सडनली उहाँहरूको मन परिवर्तन हुन थाल्यो। अब उहाँहरूले भन्न थाल्नुभयो सरकारले पुगेन, अब हामी सत्तालाई कब्जा गर्छौँ। अहिलेसम्म उहाँहरूको बुझाइ नै छैन कि सत्ता कब्जा गर्ने त उहाँको म्यान्डेटै छैन नि त। 5-5 वर्षमा आउनुहोस्, आफ्नो काम गर्नुहोस्, जानुहोस्। सत्ता अलग चिज हो, सरकार अलग चिज हो। सत्ता भन्ने जनताको हुन्छ, सरकार चाहिँ 5-5 वर्षमा पार्टीको हुन्छ। सत्ता कब्जा गर्छु भनेर भन्न पनि थाल्यो त्यहाँको नेताहरू। अब त्यो सत्ता र सरकारको बिचमा डिस्टिङसनै नबुझेको हो कि पनि जस्तो लाग्छ। अब कति मान्छेलाई चाहिँ बेनिफिट अफ डाउट दिने, अबुझ मान्छे हो कि बुझी बुझिकन भने अब जान्नेलाई छान्ने भनेर आएका हुनुहुन्छ उहाँहरू, होइन। अब उहाँहरूलाई हामी अबुझ भनिरहेछौँ, अब हामी नै अबुझ हो कि जस्तो पनि कन्फ्युजन भएर आउँछ। त्यसले गर्दा के बुझ्नु पर्यो भने गैरदलीय र निर्दलीय अलग कुरा हो, यहाँ निर्दलीयको होइन, गैरदलीय कुराहरू भइरहेको हुनाले राजनीतिक आस्था राख्न पाउँछ। त्यो काङ्ग्रेसकै मान्छे पनि हुनसक्छ, रासोपाकै मान्छे हुनसक्छ, तर रासोपाको मान्छेले रासोपाको लोगो लगाएर, रासोपाको चाहिँ चुनाव चिन्ह लगाएर चाहिँ उसले चाहिँ इलेक्सन लडेको हुँदैन। त्यही संसारभरिमा प्र्याक्टिस हो, जुन साथीहरूले क्यानाडाको, मोन्ट्रियलको टोरोन्टोको इक्जाम्पलहरू दिनुभयो, अमेरिकामा करिब 75% स्थानीय निर्वाचनहरू, किन त्यहाँ हरेक प्रदेशमा अलग अलग कानुन छ, त्यसले गर्दा 75% जति चाहिँ तपाईँको दिनेश सरले भने जस्तो स्थानीय निर्वाचनहरू गैरदलीय हुन्छ। र भारतमा पनि सहरी क्षेत्रमा चाहिँ दलीय र तपाईँको ग्रामीण क्षेत्रहरूमा गैरदलीय व्यवस्था बनाइएको छ कि होइन। यहाँसम्म भारतमा एउटा अलिखित सम्झौता चाहिँ ठुलो पोलिटिकल पार्टीहरूको बिचमा के छ भने स्थानीय निर्वाचन भएको बेलामा त्यहाँको एमएलएहरू एमपीहरू गाउँ जाँदैनन्। त्यो कतै संविधानमा लेखेको विषय होइन कि गाउँमा गएपछि त कसै न कसैलाई त सपोर्ट गर्नुपर्छ नि ठुलो नेताले। त्यसले गर्दा एउटा अलिखित सम्झौता सबै पार्टीहरूको बिचमा के छ भने स्थानीय निर्वाचन हुँदाखेरि कुनै पनि राष्ट्रिय स्तरको नेता, प्रादेशिक स्तरको नेताहरू गाउँ जाँदैन। त्यो कुनै कानुन होइन कि उनीहरूले आफै मानेका हुन्, किनभने त्यही अघि भनेको साथीहरूको कुराहरू हो कि त्यो। सो पहिलो कुरा के हो भने अतिदलीयकरण अथवा जुन अघि मैले त्यसको समस्याको एउटा समाधान हो, जसको एउटा समाधानको रूपमा यो सरकारले अलिकति ल्याएको जस्तो देखिन्छ यो ट्रेड युनियनहरूको खारेजी, त्यो पनि एउटा अतिदलीयकरणको एउटा कुरा थियो भने यो 35,000 मान्छेलाई पाल्नुपर्ने, 35,000 मान्छे निर्वाचित मान्छेलाई पाल्नुपर्नेले गर्दा पनि अतिदलीयकरण भएको अर्को कुरामा कतै कतै खुट्टा कमाएको उहाँहरूले देखिरहेछौँ अहिले हामीहरू, त्यसमा हामी उहाँहरूलाई सचेत गर्नुपर्ने अवस्था आइसक्यो। पहिलो कारण चाहिँ त्यो हो, अतिदलीयकरणबाट यसले बचाउँछ कि हामीलाई। सेकेन्ड कुरा के हो भने अहिलेको जुन हाम्रो स्ट्रक्चर हो, तपाईँ विचार गर्नुहोस् कि क्याबिनेटमा चाहिँ प्रधानमन्त्री चाहिँ एउटा पार्टीको छ र सबै क्याबिनेट मन्त्रीहरू अलग अलग पार्टीको छ र कुनै चाहिँ तपाईँको चाहिँ कुनै सम्झौता पनि भएको छैन, कुनै कोअलिसन पनि भएको छैन भने त्यो प्रधानमन्त्रीले कसरी काम गर्ला? त अहिले कस्तो छ भने यदि दलीय हिसाबले अहिले हामी निर्वाचन गराउँदाखेरि इभन बालेन जुन अहिले प्रधानमन्त्री हुन्छ उहाँ आफ्नै सोचे पनि हुन्छ। अब के भइहाल्यो भने या त निर्दलीय मान्छे मेयर भइहाल्यो या कुनै एक पार्टीको मान्छे मेयर भइहाल्यो र अनेक पार्टीको मान्छेहरू वडाध्यक्ष भइहाल्यो। अब त्यो सबैजना मिलेर एउटा क्याबिनेट चलाउनु छ, त्यो कसरी चलाउँछ होला? सो त्यो एउटा ठुलो एउटा समस्या, सबैले भोगिरहेको समस्या छ। तपाईँ कतै पनि गएर त्यहाँ कुनै पनि पार्टीको नेतासँग प्राइभेटमा सोध्नुहुन्छ भने उसले भन्छ यो त ठुलो समस्या हो, वडाध्यक्षहरू अर्को पार्टीका हुन्छन्। अब म एउटा कुरा भन्छु, अब त्यसले पार्टीगत हिसाबले माथिबाट आएको हुन्छ, उसले मलाई विरोध गर्छ, त्यसपछि बाँडफाँड गर्नुपर्ने हुन्छ। एउटा विद्यालयको समितिमा, एउटा साधारण उपभोक्ता समितिमा पनि बाँडफाँड गर्नुपर्ने हुन्छ होइन। यो सब समस्या चाहिँ उनीहरूले बताउनुहुन्छ प्राइभेटमा, हामीले पनि वहीँबाट सुनेको हो। तर चाहिँ अब बाहिर कसरी भन्ने,